विजय थियो त। जय बोलो भागवत भगवानको। हामीले त्यति बेलासम्म आमा आश्रमका दाताहरूलाई सम्बोधन। टेकनाथ अधिकारी, उहाँले 2100 रुपियाँको धनराशि अर्पण गर्नुभएको छ। टेकनाथ अधिकारी आइबक्स्यो। हाम्रो श्रद्धेय आसाम निवासी हुनुहुन्छ, उहाँको नम्बर पनि राख्नु होला है। ताली बजाएर स्वागत गरौँ। राज भण्डारीजीले बर्दिया बानिया बारो बाट रु 1130 रुपियाँको धनराशि अर्पण गर्नुभएको छ आमा आश्रमका लागि। भक्तहरू हजुरहरू केही झुक्किनु भएन भने आमा आश्रमका लागि हामीले आश्रममा लाने हो, यो यज्ञ सफल पार्नका लागि नदिने भने होइन नि, फेरि पाप लाग्छ मलाई। हेरिबक्छु यो यज्ञ दिनका लागि त लाख लाख दिइदिनुपर्छ। ल आइबक्छु ताली बजाएर स्वागत गरौँ, अथवा जति सकेको त्यति दिए पनि हुन्छ। आइबक्छु त्यसरी बुझ्नुपर्छ। फेरि उतै लय हामीले त जानेनौँ भन्न पाइँदैन। राज भण्डारीजी ताली बजाएर स्वागत। बर्दिया रानी बार हो, रानी बर्दिया, ताली बजाएर स्वागत गरौँ। रसिदमा नाम नम्बर पनि राखिदिनु होला। मोबाइल नम्बर भएपछि हामीले अरू बाँकी रहेका कुराहरू भर्छौँ। हाम्रो श्रद्धेय चन्द्रकला अधिकारीजी हुनुहुन्छ, 1100 रुपियाँको धनराशि भक्किमले सिंहबाट आइरहेको थियो चन्द्रकलामा। ताली बजाएर स्वागत गरौँ। रसिद नदिइकन आमा आश्रमका लागि पैसा नदिदिने, हामीले रसिदलाई महत्त्व मान्छौँ हेरिबक्छु, किनभने रसिदको हिसाब हुन्छ। ताली बजाएर स्वागत गरौँ। म राजुजीलाई पनि आजीवन सदस्यता बन्न अनुरोध गर्छु। हामीले 11,000 भनेका छौँ। अनि हाम्रो नारायण बालाई भनेको छु, सबै गर्ने है। ल ल ल शङ्ख ल्याउँ अब। यिनै हो नि शङ्ख त। यिनी पुरस्कारका लागि राखौँ शङ्ख, यही बजाउँ, यही बज्छ। मैले कुरो बुझेँ। हेऱ्यो छामेपछि एक सितो छामेपछि भात पाको कि पाकेन थाहा भइहाल्छ कुकरभरिको, होइन त नि? ल हाम्रो समय एक बुवाले ल्याइसकेको रहेछ नारायण बुवाले। ल यो शङ्ख प्रतियोगी ल आउने अब प्रथम नम्बर 1 प्रतियोगी नम्बर 1 खै कहाँ गयो त्यो कापी? ल भिडियो बनाउनेले भिडियो बनाउने, यही हो मौका हेरिबक्छु। प्रथम पुरस्कार कति हो? यो त घोषणा गरौँ, यो भिजाएको छ। यहाँ श्रीधर खनाल, रामप्रसाद ढकाल, हुमनाथ ढकाल, जागेश्वर अधिकारी, तेजप्रसाद अधिकारी, सुरज भण्डारी, चिरञ्जीवी सापकोटा, सौगात पाण्डे र मैले पनि प्रतियोगितामा भाग लिएको छु हेरिबक्छु। ल अब पहिला एक नम्बरमा श्रीधर खनालजी आउँ। ल लिइबक्छु। ल विजयी भव। ल बजाइबक्छु। उता अन्त नबजाउनु है शङ्ख, शङ्खका साथमा घन्टी नबजाइ हुँदैन, घन्टी पनि हातमा दिदिउँ। तिमी बस तल।
यता अगाडि है, अगाडि अगाडि ल्याउँ।
ल हुन्छ त्यसो भए। यिनै पुरस्कार हुन्। प्रथम पुरस्कार, द्वितीय पुरस्कार, तृतीय पुरस्कार हाम्रो निर्णायक टोलीले गर्नेछ। अहिले हामीले गोप्य राख्छौँ। अनि अब शङ्ख सुरुवात प्रतियोगिता नम्बर 1। ल भयो, एक सासमा है बजाउने, सास पाउन फेर्न पाइँदैन, के पाउन फेरेर बजाइरहनु पर्यो एकै सासमा। ल बसौँ न हजुरहरू, पछिल्तिर छेक्यो बुवाहरू बसौँ। शिवधरजीको सुनियो हाम्रो ज्वाइँ साहबको। अब रामप्रसाद ढकालजी आइबक्स्यो। हजुर बस्नु भयो, त्यहीँ बसे पनि हुन्छ कि। रामप्रसाद ढकालजी ल आइबक्स्यो त, ल उहाँ हुनुहुँदैछ। प्रतियोगी नम्बर 2 विजयी, एक सासमा।
बजाउने। अब 3 नम्बर आउनुहोस्, हुमुना ढकालजी। अहिलेसम्म त आश छ। ल भयो, हाम्रो हुना ढकालजीको पनि भयो। जायेश्वर अधिकारीजी आउनु। प्रतियोगिता नम्बर 4 नम्बरको हुनुहुन्छ उहाँ। यता फर्किबक्छु। घन्टी पनि हो कि एउटा घन्टी भएन कि बजाउने, कता बजाउँछ फेरि झोक्क्याउने मात्र। घन्टी पनि दिनुपर्छ कि शङ्ख बजाउँदा घन्टी अनिवार्य हुन्छ। घन्टी नै छैन। ल सुरु गरिसक्यो हजुर, तिमीले नबजाउ न। ल भयो, यति भयो हजुर। कति होस् त बडा। तेज प्रसाद अधिकारी हजुर हुनुभयो होइन? अब तेज प्रसाद अधिकारी बुवालाई
ठाउँै छैन अरे, फुल छ,
कति टाइम राख्ने,
सबै प्याक छ त।
कतिमा राख्ने त? ल भन्नु नि त, ल बजाउनु नि त, हामी दिएकै त छौँ नि। एक सासमा बजाउनु पाउनु पर्यो, नछोडिकन बजाउने हो नि, कहाँ जति बेर बजायो नि त्यही कुरा हो। ल बजाइबक्छु। ल भयो, ल ल तेज प्रसाद अधिकारी बुवाको भयो। यही शङ्ख फुक्ने अर्को पाइँदैन, भाग लिने हो भने नलिने हो भने परेन। सुरज भण्डारीजीले आइबक्छु, बुवा उहाँलाई दिइबक्छु है। त्यसपछि हजुरको पालो। यहाँ दर्ता गर्नु पर्यो नि नाम, हजुरको दर्ता छैन। के नाममा रहेछ त? टिकाराम अधिकारी ल्याइबक्छु त कलम। भयो, सुरु सुरु। उहाँले 15 सेकेन्ड बजाउनु भयो, 15 सेकेन्ड। अब बल्ल कम्पिटिसन होला जस्तो छ। 15 सेकेन्ड बजाउनु भयो। हेरौँ है, घडी पनि हेर्ने है, कसले बजायो यति? सुरज भण्डारीले 15 सेकेन्ड। ल चिरञ्जीवी सापकोटाजी आउनुहोस्। राम्रै साथीहरूको बल परिरहेको छ। ल त, ल ल, उहाँले पनि 15 सेकेन्ड बजाउनु भयो है। घडी हेर्ने है ठ्याक्कै। सौगात पाण्डेजी आउनुहोस्।
सौगत पाण्डेजी ल।
15 सेकेन्ड। ल अब घडी हेर है ठ्याक्कै। ल सुरु, 1 2 3 गो। सौगातको हेर्नै परेन, अब पाउन फेरिसक्यो। ताली बजाएर स्वागत। अब टेक प्रसाद अधिकारी आउनुहोस्। बजाउने बजाइसक्यो नि, के भयो?
कान्छी यहाँ बसेर भिडियो हेर है, लाइभ हो।
बा हजुरको 7 सेकेन्ड हो। अरू कोही हुनुहुन्छ भाग लिने? मैले भाग लियौँ कि नलियौँ ल भन्नुहोस्। लिने हो?
जित्न जिते जान्छ। ल हजुरले लिनुहोस् न त्यसो पहिला। 18 सेकेन्ड, क्या बात। ल अब त त्यही भएर म नबजाम कि बजाम भनेर सोधेको। ल अरू कोही प्रतियोगिता हुनुहुन्छ भने आउनुहोस्। ल बजाइरहेको छु हजुरले, लगाइरहेको छु, आउनु, बजाउनै सक्नेले आउनु। टेक हजुर, ल बजाइरहेको छु। ल ल ताली बजाएर स्वागत गरौँ। अरू कोही हुनुहुन्छ प्रतियोगिता? कोही हुनुहुन्छ? ल ताली बजाएर स्वागत गरौँ। अब शङ्ख घोष प्रतियोगिताको रिजल्ट सुनाइदिउँ के हो? अरू कोही हुनुहुन्छ?
आयो मेरो नि।
अब प्रथमलाई टिका लगाइदिएर आउनुहोस्। अब यति 18 सेकेन्ड भने त मै त भएँ नि। ल आउनुहोस् न, हामीले दिएकै छौँ। कोही हुनुहुन्छ भने उहाँ एकजना बुवा आउँदै हुनुहुन्छ। ल आइयो, बल चाहिन्छ, अनुभव चाहिन्छ।
काले साइला बा आयो। ओम प्रकाश पौडेल आउनु भयो, आउनु भयो।
अहिलेसम्म सुरज सेकेन्ड थर्ड उहाँ भएको छ कि। ल बुवालाई दिदिउँ। निम प्रसाद पौडेल बुवाको है प्रस्तुति शङ्ख प्रतियोगिता।
साइड ल्याउनु न साइड।
जय हो। उहाँले 11 सेकेन्ड।
जित्नुहुन्छ भनेको त जित्नु भएन नि।
ल ताली बजाएर स्वागत गरौँ। जय जय हो। ल समादरणीय श्रद्धालु भक्तजन, अब हजुरहरूले देखिसक्नुभयो 17 सेकेन्ड मेरो भयो, 18 सेकेन्ड हाम्रो सुरज भण्डारीजीको 15 सेकेन्ड, चिरञ्जीवी सापकोटाको 15 सेकेन्ड भयो। टेक प्रसाद अधिकारीजीको कुरा मात्रै त होइन, होइन।
17 सेकेन्ड डोलराजको, डोलराजको है कसको? डोलराजको 17 सेकेन्ड। डोलराज पौडेल गिरी के गिरी, डोलराज पौडेल।
डोलराज पौडेलको 17 सेकेन्ड। ल ल आइदिउँ, ल आइदिउँ, ल त्यस भए उहाँलाई दिउँ एउटा। ल समादरणीय श्रद्धालु भक्तजन, अत्यन्तै वरिष्ठ समाजसेवी, धार्मिक व्यक्तित्व, यो क्षेत्रको एउटा सामाजिक व्यक्तित्व समादरणीय कृष्ण अधिकारीजी काठमाडौँबाट आउनुभएको हामीलाई जानकारी छ र उहाँका साथमा आउनुभएका सबै अतिथिहरूलाई हामी भव्य स्वागत गर्दै मञ्चमा ल्याइदिन अनुरोध गर्छु। ताली बजाएर स्वागत गरौँ। जय होस्। आइबक्स्यो कृष्णजी, यता आइबक्स्यो, यता मञ्चतिर, मञ्चमा गएर लिएर आउनु पर्यो, समय गइसक्यो। जय बोलो भागवत भगवानको
जय।
आइबक्स्यो कृष्ण सर। अरू को को आइसिया छ?
भाइ के नाम छ? सबैको नाम दिवस। रमाकान्त अधिकारीजी अनि भाउजूको सरस्वती अधिकारी लाइभक्ष, हाम्रो नारायण बुवाको धर्मपत्नी पनि हुनुहुन्छ। लाइभक्ष यता कृष्ण सर, ल ताली बजाएर स्वागत गरौँ है।
जय जय जय।
ल ताली बजाएर स्वागत गरौँ, जय जय होस्। अरू खै भाइ कता जानुभयो? ए गाडी राख्यो। ताली बजाएर स्वागत गरौँ, जय जय होस्। आसन ग्रहणका लागि हामीले कृष्ण सरलाई अब भव्य स्वागत छ। यो क्षेत्रमा हजुरको ठुलो नाम रहेछ, सबैले कृष्णजी कृष्णजी उहाँलाई नसोधिकन केही हुँदैन भन्ने एउटा ठुलो प्रभाव परेको हामीले पायौँ। हामी अत्यन्त खुसी भएका छौँ। एकचोटि सबैजनाले हातमा दिएर गडगडाट ताली बजाएर स्वागत गरौँ।
जय जय जय।
श्रद्धेय रमाकान्त अधिकारीजी यता मञ्चमा आइबक्छ होला। रमाकान्तजी यता यता आइबक्छ, उहाँलाई ल्याउनु गएर हजुरहरूले समितिहरूले गएर ल्याउनु हो। जय बोलो भागवत भगवानको जय।
जय।
रमाकान्तजीलाई आइबक्छु, ताली बजाएर स्वागत गरौँ, जय जय होस्। रुद्र कतिवटाजी वरिष्ठ समाजसेवी आइबक्छु, यतैबाट आयो, यहीँबाट। ताली बजाएर स्वागत गरौँ, जय होस्। बसौँ आमा, बसौँ हजुर, त्यहीँ बस्ने, अरूलाई छेकिन्छ। रुद्र सरलाई आइबक्छु। ल ताली बजाएर स्वागत गरौँ, जय जय होस्, जय होस्, कल्याण होस्, मङ्गल होस्, उत्तरोत्तर प्रगति होस्। ल अब शङ्खघोषको रिजल्ट सुन्नु पर्यो। तेस्रो नम्बरमा हाम्रो सुरज भण्डारीजी हुनुभयो, ताली बजाएर स्वागत गरौँ। ल आइबक्छु हजुर, संयोजकले लगाइदिने उहाँलाई। शङ्कर नगद पुरस्कार घोषणा हुँदैछ सुरज भण्डारीजी, ताली बजाएर स्वागत गरौँ, जय जय होस्। दोस्रोमा
डोला।
डोलराज टेकनारायण हो,
के हो हजुरको नाम? डोलराज।
डोलराजजी लाइबक्छु, डोलराज पौडेलजी, यहाँ नाम रहन्छ के। दोस्रो नम्बरमा डोलराज पौडेलजी शङ्ख प्रतियोगी, ताली बजाएर स्वागत गरौँ, जय जय होस्। नगद र शङ्ख उपहार, शङ्ख प्रतियोगिता कृष्ण सर त्यस्तो हो नि त यो त। शङ्ख बजाएर जसले लामो बजायो त्यसलाई पुरस्कार। अब फर्स्ट नम्बरमा को आयो?
आफै।
भाइले त लाउनु पर्यो नि है। ल ताली बजाएर स्वागत गरौँ, जय जय होस्। यसो हो नि तरिका। ल भागवत भगवानको जय। ल अब बसौँ है, भगवानको कथा सुन्ने। अब कृष्ण सर पनि आउनुभयो, अलि यता देखिने ठाउँमा बस्नु पर्यो कृष्ण सरले। कृष्ण सर अलिकति यता राखिबक्छु, यता कुर्सीमा राखौँ न, कुर्सीमा हुन्छ। हजुर, भगवानको दिव्य पावन चरित्र नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा दिव्य तरिकाले आज्ञा गर्नुभयो। यो भागवतको चर्चा हो। जय बोलो भागवत भगवानको कथितो वंश विस्तारो भवतां सोम सूर्ययो राज्यम चोभय वंशानां चरितं परमाद्भुतम्।
जय।
अद्भुत भगवानका चरित्र श्रवण गराइबक्छु भनेर राजा परीक्षितले शुकदेव स्वामीजीलाई आज्ञा गरेको दशम स्कन्धको पहिला अध्यायमा लाँदा सत्य गयो, स्थिरता आयो। द्वापरको अन्तिम अन्तिम बेलामा मथुरा नाम गरेका नगरीमा एकजना उग्रसेन नाम गरेका राजा भए। यी राजाले दिव्य तरिकाले राज्य सञ्चालन गरेर मथुरामा अघिल्तिर बढाएर लिएर जाँदा अबका पालीमा के भयो भनेर आज्ञा गरिरहँदा उनले दिव्य राज्य गर्दा उनका छोरा कंस नाम गरेका यी व्यक्तिले ठुलो तपस्याले बल प्राप्त गरेर सारा सादा सिधा सन्त साधु पतिव्रता नारी किसिमका सज्जनको अपमान गर्दै गर्न थाले महाराज। यो पाली दिव्य तरिकाले साराका सारा पीडित भएका देवताहरू भगवान नारायणका वैकुण्ठ गएर स्तुति गरे। भुइँमा झरना प्रभु, भुइँमा झरना,
भुइँमा झरना प्रभु भुइँमा झरना,
हरि दुःख पर्यो हामीलाई रक्षा गर।
भुइँमा झरना हरि भुइँमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर।
सबले ताली हातमाथि गरे।
भुइँमा झरना प्रभु भुइँमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न। हरि जय जय हो। हे भुइँमा झरना प्रभु भुइँमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरना प्रभु भुइँमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न।
कुमारजी
यता बस त, मलाई अप्ठ्यारो भयो, यता बस न। ओ यिनलाई यता साह्रो त मलाई अप्ठ्यारो भयो, अप्ठ्यारो भएको उता जाउँ न।
हे भुइँमा झरना प्रभु भुइँमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरना प्रभु भुइँमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न। हे दुःख पर्यो हामीलाई रक्षा गर्न। हे दुःख पर्यो हामीलाई रक्षा गर्न।
जय बोलो भागवत भगवानको यसरी साक्षात परब्रह्म परमात्मा श्रीहरिको पावन चरित्र अहिले आज्ञा गरेर लिएर जाँदा
जय।
मलाई 14 लाख भयो।
पुरुष सूक्तद्वारा मेरो भगवानको दिव्य जय जयकार भयो। अहिले भगवानले साराका सारा ऋषि मन्त सन्त योगी ध्येनी जोगी वैरागी त्यागी सन्यासीका लागि तिमी ब्रजमण्डलमा गएर जन्मनु, हामीले साराका सारा त्यही तरिकाले कार्य गर्छौँ भनेर परमात्माले आज्ञा निर्देशन बक्सु। जय बोलो कृष्णचन्द्र भगवानको।
जय।
अबका पालीमा मथुराको तेसिमको क्षेत्रमा कंस नाम गरिएको राजा सुघोषित राजाले चाणूर मुष्टिक सल तोषण आदि गरिएका तेसिमको पुतना अघासुर बकासुर अरिष्टासुर अनेक प्रकारका दैत्यहरूलाई साथमा लिएर राज्य गरेर सो घोषित राजा भनौँ बाउलाई अनि जेलमा राखेर यो कंसले यस्तो देखेपछि सारा देवताहरू अत्यन्त पीडित बने।
20वटा लाइभ आए, 20वटा
साधु सन्त महात्मा सन्यासी पतिव्रता नारीको अपमान भएर गएको यो देखेर अबका पावन बेलामा दिव्य तरिकाले भगवानले विचार गर्नुभयो र कंसको बहिनी थिए, काका थिए, देवकी छोरी थिइन् बहिनी देवकी।
18वटा।
यी देवकीको दिव्य विवाह गर्ने तयारी गरेर वसुदेव नाम गरेका व्यक्तित्वलाई दिन तयारी गरेर अब एकछिन नबोल्नु, यता फर्किने, यता नबोल्ने, अब कोही पनि ए छोरी नबोल नबोल। जय बोलो भागवत भगवानको
जय।
कंसले बहिनी देवकीलाई विवाह गरेर पुर्याउन रथमा लिएर जाँदा असस्त्वा अष्टमे गर्भम हन्तायम सहसे बुध, यिनैका आठौँ गर्भबाट तिम्रो मृत्यु हुन्छ भनेर तिसिमको कारण आज्ञा गरेपछि कंसले तरबार उठायो। वसुदेवले बहिनी नकाट भनेर बार बार क्षमा माग्नुभयो। यो पालि साक्षात परब्रह्म परमात्माले वसुदेवले क्षमा मागेर आज्ञा गरेपछि यो बहिनीको आठौँ गर्भ नजन्मेसम्म जेलमा राख्ने भनेर वसुदेव र देवकीलाई विवाह गरेकै दिनमा जेलमा राख्नुभयो। पहिलो गर्भ जन्म्यो।
यो कंसले यो गर्भलाई उद्धार गर्यो, दोस्रो गर्भ मार्यो, तेस्रो मार्यो, चौथो मार्यो, पाँचौं छैटौं सातौंका बेलामा विशेष अवतार नारायण आउनुभयो। यिनलाई रोहिणीका गर्भमा स्थानान्तरण गरेर गर्भ बढियो, गर्भ तुइयो भनेर जानकारी गराइयो। आठौं गर्भमा भगवान कृष्ण आउनुभयो। निशीथे तमोद्भूते जायमाने जनार्दने देवक्यं देवरूपिण्यं विष्णु सर्वगुहाशया आविरासित प्राच्यं दिशिन्दुरिव पुष्कल। भगवान आठौं गर्भमा आएपछि देवकी र वसुदेव बहुत खुसी हुनुभयो। देवताहरूले गर्भको स्तुति गरे। यो दशम स्कन्धको 2 अध्यायमा के भने? सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्य सत्यस्य सत्यमृत सत्य नेत्रं सत्यात्मकं तं शरणं प्रपन्ना। श्रवण ग्रहणं संस्मरयं च चिन्तयन् नामानि रूपाणि च मङ्गलानि ते क्रियासु यस्तचरणारविन्दयो अभीष्टचेतान भवाय कल्पते। यसरी स्वागत गरे। स्वागतम कृष्ण, शुभ स्वागतम कृष्ण,
स्वागतं कृष्ण, सुस्वागतं कृष्ण,
स्वागतम शुभ स्वागतम शरणागतम कृष्ण,
स्वागतं शुभ स्वागतं शरणागतं कृष्ण,
स्वागतम कृष्ण, स्वागतम कृष्ण,
स्वागतं कृष्ण, स्वागतं कृष्ण।
सत्यव्रतं सत्यपरम त्रिसत्यं सत्यस्य योनिमिनीतं च सत्य सत्यस्य सत्यं सत्यनेत्रं सत्यात्मकं तं शरणं प्रपन्ना। स्वागतं कृष्ण, स्वागतं कृष्ण,
स्वागतं कृष्ण, सुस्वागतं कृष्ण,
स्वागतं कृष्ण,
सुस्वागतं कृष्ण,
स्वागतं कृष्ण,
स्वागतं कृष्ण।
निशीते तमोद्भूते जायमाने
अब मलाई
देवक्यं देवरूपिण्यं विष्णुं सर्वगुहाशया आविरासे तथा प्राच्यं दिशिन्दुरिव पुष्कल। अलि तल झार खुट्टा है। यसरी कृष्णको जन्म भयो। जय बोलो कृष्णचन्द्र भगवानको
जय।
ल ल। भगवानको जन्म भयो। निशीते तमोद्भूते जायमाने जनार्दने देवक्यं देवरूपिण्यं विष्णुं सर्वगुहाशया आविरासित यथा प्राच्यं दिशिन्दु रिव पुष्कल। यसरी दिव्य तरिकाले कृष्णको जन्म भयो। ल अब सबैले दर्शन गर्ने, त्यहाँ उतै लिएर जाने, लाने वसुदेव देवकी लाने, उतै लाने, ल लिएर जाने, लिएर जाने, पैसा फुल चढाउने, ल उतै राख्ने, ल बोक्ने है, ल ल जाने। तिमी बस गोपिनी, ल अरे गोपिनी हो नि काठरी बत्ती लैआएछ।
जुम्लिया गोपिनी, जुम्लिया।
यति बेला हामीलाई आमा आश्रमको सहयोग गर्ने यम कुमारी बगाले, यम कुमारी बगाले आमा यता आइबक्स्यो त। प्रजापति खनाल र मोतीसेरा खनाल पनि आउनु, शिरकुसेङ्गाबाट आउनु। यम कुमारी बगाले के नाम ललिबक्स्यो। ताली बजाएर साथ। बसौँ बसौँ सबै यहाँ। प्रजापति खनालजी, बुवा के नाम? प्रजापति खनाल र मोतीसेरा खनाल बुवा सासू ससुराका नाममा श्रद्धेय मामा चमेली माताले सेवा गर्नुभएको छ। ताली बजाएर स्वागत गरौँ। जय जय होस्। यम कुमारी बगाले आइबक्स्यो।
हजुरले लिइबक्छु। ताली बजाएर स्वागत गरौँ। जय जय।
पछि पछि भयो, म अघि हुन पर्ने हो भिडियो पछि पछि भयो, पछि पछि भए भन्नुहोस् है।
ल
नछुटाउनु है, हाम्रो ग्रुपमा स्वाट पारिदिनु पर्छ।
यहाँ बेला है। जय बोलो भागवत भगवानको
जय
फ्याँक्दा फ्याँक्दै। ल हजुरहरू बसौँ त, अब नियम छ, बसिहालौँ। तिमी बस त, तिमी बसिहाल, गोपिनी बस। अब यहीँ राख्ने मलाई, कृष्णलाई यहीँ राख्ने, यहाँ राख्नु पऱ्यो नि, त्यही राखिबक्छु हजुरहरू। हजुरहरू बसौँ त, बहिनीहरू आमा बसौँ त, सबैले दर्शन गरियो। बसौँ न आमा, बसौँ। अब नियम छ, पुतली आमा बसौँ बसौँ।
कुर्ची दिनु त कुर्ची
अब नियम छ आज अब यहाँ सबैलाई दही छाप्ने हो।
ल्याउनुहोस्।
जसका शरीरमा दही परेन त्यसले जिन्दगीभर कालै चिया खाने भनेर भनेकै छु हिजो। आज दही छाप्ने शरीरमा सबैलाई। दोस्रो कुरा, माइकतिर यतातिर हामीलाई हडबड नगर्ने, हजुरहरू बस्ने, उठ्यो भने। अनि आज यी कलमहरू, सिसा कलमहरू सबै यहाँ नै फ्याँक्ने हो, चक्लेटहरू मिठाईहरू सबै यहाँबाट हामीले फ्याँक्ने हो। जसले फेला पार्यो त्यसले खाने हो, झगडा गरेर मागेर खान पाइँदैन। ल बसौँ त, बसिहालौँ त। जय बोलो कैलाश अधिपति भगवानको।
जय
ल कृष्ण जन्मको उत्सव हो।
वासुदेवजीको जय।
ल बसौँ न आमा, बसौँ, अब नबोल एकछिन। निश्चित भगवान आएको थाहा पाएपछि साक्षात मेरो देशिमको वसुदेवले स्वागत गर्नुभयो। कसरी स्वागत गर्नुभयो त भन्नाले, नन्दस्वात्मज उत्पन्ने जातल्लाद महामना आहूय विप्रान वेद ज्ञान आहूय विप्रान वेदज्ञान स्नात सुचिरलङ्कृत, आहूय विप्रान वेदज्ञान स्नात सुचिरलङ्कृत। यसरी साक्षात तरिकाले आज्ञा गर्दै जानुभयो। हाम्रो माताजीले लेखिसक्यो नि सबै। जय होस्, ताली बजाएर स्वागत गरौँ। आमाले यति धेरै कलम पेन्सिलहरू ल्याइबक्सेको छ, यहाँ सबैलाई पुग्ने गरी आएको छ। के नाम अरे आमाको? देवी खनाल आमा। ताली बजाएर एकचोटि स्वागत गरौँ।
जय जय जय
जय बोलो भागवत भगवानको।
जय
स्पिकर छ के हो प्रभुजी? अलिकति देर राखिबक्छु रेशमलालजी। ल जय होस्। वसुदेव र देवकीलाई हार्दिक बधाई हो, बधाई हो हजुरहरू, बधाई हो।
बधाई हो, बधाई हो,
नन्द बाबाका घरमा यस्ता यी गोपिनीहरू आए। एकचोटि उठ त यी गोपिनीहरू, यी यस्ता गोपिनी साडी लगाएर उतातिर फर्केर आए, उता फर्के, उता फर्के, यी साडी गोपी लगाएर। यी गोपिनी यिनले कोसेली लिएर आउने हो, यिनीहरू यस्तै आसन जे भए पनि मान्नै पर्यो। जय बोलो भागवत भगवानको।
जय
नन्द बाबाले छोरा पाएका खुसियालीमा लड्डु पेडा माखन मिश्री दही छ्यापा छ्याप गर्नु हो। हरिद्रा बेपमा नासा दहीको छ्यापा छ्याप भयो, माखनको छ्यापा छ्याप भयो, लड्डु बाँडे, पेडा बाँडे, हात्ती बाँडे, घोडा बाँडे, साराका सारा बाँडेर आज नन्द बाबाका घरमा जय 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 भो, जय बोलो कृष्णचन्द्र भगवानको।
जय।
मैले फेरि भनेको छु, कोही उठेर चक्लेट माग्यो हामीले बाँड्दा भने मैले फर्केर आएर दिँदिनँ। पहिल्यै नियम, बसेकैले जहाँ मेरा इच्छाले फ्याँक्छु त्यहीँ पुर्याउने हो। हजुरहरूले नमाग्ने, मागेर आफै लज्जित नहुने। मैले आफै उठेर सबैलाई दिइदिन्छु पुग्ने गरी। आजको यही प्रसाद नै सबैभन्दा ठुलो प्रसाद हो, नन्दोत्सव हो। पहिला दही च्यापिन्छ, अनि बल्ल लड्डु पेडा माखन मिश्री, यहाँ चक्लेट, यी मिश्री, यी के के सब हजुरहरूका लागि ल्याएको। तर हल्ला गर्न पाइँदैन, उठ्नु पाइँदैन, मोबाइलहरू कानका सिक्री कुण्डलहरू ध्यान दिएर बस्ने। पैसा आफूसँग भएको ल अब नन्दोत्सव गरौँ। नन्दके आनन्द भयो जय कन्हैया लाल की,
नन्द के आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो हे यशोदाको लाल भयो जय कन्हैया लाल की जय हो प्रतिपाल की, जय कन्हैया लाल की जय हो प्रतिपाल। नन्द घर आनन्द भयो जय कन्हैया लाल, हे गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। सानालाई हात्ती घोडा बुढालाई पालकी, सानालाई हात्ती घोडा बुढालाई पालकी, सानालाई लड्डु पेडा कृष्णलाई हलुवा, हे नन्द घर आनन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय हो प्रतिपाल की, जय कन्हैया लाल की, जय मदन गोपाल की, हे नन्द घर आनन्द भयो, हे नन्द घर आनन्द भयो जय कन्हैया लाल की। रत्न दिए हार दिए दिए मुक्ति माल की, रत्न दिए हार दिए दिए मुक्ति माल की, स्त्रीलाई गयो कंगन ग्वाललाई बालकी, स्त्रीलाई गयो कंगन ग्वाललाई बालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल, हे नन्द घर आनन्द भयो जय कन्हैया लाल। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। हे नन्द घर आनन्द भयो, हे नन्द घर आनन्द भयो, हे नन्द घर आनन्द भयो, हे भक्तिले आनन्द भयो। जय कन्हैया लाल की जय हो प्रतिपाल, जय कन्हैया लाल की जय मदन गोपाल, हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल, हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल। नन्द घर आनन्द भइरहेछ, नाचौँ गाउँ सबैलाई लगाइरहेछ, नन्द घरमा आनन्द आइरहेछ, नाचौँ गाउँ सबैलाई भइरहेछ हो। नन्द घरमा आनन्द आइरहेछ, नाचौँ गाउँ सबैलाई भइरहेछ, नन्द घरमा आनन्द आइरहेछ, नाचौँ गाउँ सबैलाई भइरहेछ हो। दही माखन सबैले खाएका छन्, दही माखन सबैले खाएका छन्, नाच्दै गाउँदै बजाउँदै आएका छन्, दही माखन सबैले खाएका छन्, नाच्दै गाउँदै सबैले आएका छन्। हो कति रमाइलो हो।
यो मन हो। जय राधे राधे राधे। हे नन्दघरमा कृष्णको घरमा दर्शन पायो शान्ति भयो मन। नन्दघरमा कृष्णको घरमा दर्शन पायो शान्ति भयो मन। हे दर्शन पायो शान्ति भयो मन। हे दर्शन पायो शान्ति भयो मन।
जय बोलो भागवत भगवानको
जय हो।
नन्द उत्सवको सबै भक्कमले वासीहरूलाई हार्दिक बधाई हो। ल एकैचोटि सबैजना एकचोटि उठाउँ त, सबैजना एकचोटि उठ्ने, सब उठ्ने र सबैचोटि एकैचोटि नाच्ने आफ्नो ठाउँमा उठेर। आज जसले नाच्यो त्यसले भगवान पायो, जसले नाचेन त्यसले भगवान गुमायो। ल नाचौँ, टिभीमा खिच्ने गरी खिचौँ। न भक्कमले पुरै नाच्यो, नाच्यो स्याङ्जा नाच्यो। अरे बोलायो मलाई कृष्णले, बोलायो मनै टोलायो,
बोलायो मलाई कृष्णले, बोलायो मनै टोलायो, बोलायो मलाई कृष्णले, बोलायो मनै टोलायो।
ल राजु नाच नाच नसम्झी नाच्यो सबै नाच्यो।
हे बोलायो मलाई कृष्णले, बोलायो मनै टोलायो, बोलायो मलाई कृष्णले, बोलायो मनै टोलायो। हे
सबै नाच्यो भक्कमले नाच्यो।
हे बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो। बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो, बोलायो मलाई टोलायो, बोलायो मलाई टोलायो।
ए बोलायो मलाई कृष्णले। हरे राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, ओ बोलायो मलाई कृष्णले। मधुर मधुर वंशी बज्यो यही वृन्दावन।
बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो।
बोलायो मलाई डोलायो, बोलायो मलाई डोलायो।
बोलायो बोलायो भक्तिमुनिमा कृष्णले बोलायो। हे आँधी खोला ओर्लेर आयो, आउने तिन कृष्णले बोलायो।
आँधी खोला ओर्लेर आयो, आउने दिन कृष्णले बोलायो। आँधी खोला ओर्लेर आयो, आउने दिन कृष्णले बोलायो। आँधी खोला ओर्लेर आयो, आउने दिन कृष्णले बोलायो। आँधी खोला ओर्लेर आयो, आउने दिन कृष्णले बोलायो। आँधी खोला ओर्लेर आयो, आउने दिन कृष्णले बोलायो। आँधी खोला ओर्लेर आयो, आउने दिन कृष्णले बोलायो। अरे आउने दिन कृष्णले बोलायो, र आउने दिन कृष्णले बोलायो।
खोइ नाचेको खोइ पछिल्तिर देख्ने देखिएन त। खोइ खोइ नाचेको खोइ अलि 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 साइड लगाएर नाचौँ त, यहाँ अघिल्तिर पछिल्तिर। ए पितृले बोला हजुर। ए आँधी खोला ओर्लेर आयो, आउने तिन भागवतले।
ए आँधी खोला ओर्लेर आयो, आउने दिन भागवतले बोलायो। आँधी खोला ओर्लेर आयो, आउने दिन भागवतले बोलायो। आँधी खोला ओर्लेर आयो, आउने दिन भागवतले बोलायो। आँधी खोला ओर्लेर आयो, आउने दिन कृष्णले बोलायो। आँधी खोला ओर्लेर आयो, आउने दिन भागवतले बोलायो। अरे आउने दिन भागवतले बोलायो, अरे आउने दिन भागवतले बोलायो।
अलि अलि पछि सरेर नाचौँ त, अलि यहाँ उ गर्न मिलेन, खिच्न मिलेन। ल है सबै नाचौँ है, सबै नाच्ने यही हो बेला आनन्दले। हरे कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्न।
कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्न। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्न। हरि बोल। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्न। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्न।
चन्द्रमैवाको ल आरती गरौँ अब आज।
जय हो।
ल आरती कर्ता आउनुहोस् त। मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
आज आउँ वसुदेव रेशमलालजी हजुरहरू आइबक्सी आरती गर्ने, उहाँहरूलाई दिने, उहाँहरूलाई दुईटा बुढा मान्छे। यता यता यता। कञ्चन थालियामा कपूर र बाती,
कञ्चन थालियामा कपूर र बाती,
पारी सब ठिक बाती बाती,
बारी सब ठिक बाती बाती।
फूल चढाऊ पाउमा हरिको,
फूल चढाऊ पाउमा हरिको।
जानी नजानी पाप गरेको,
जानी नजानी पाप गरेको।
क्षमा दिनु प्रभु भूल भएको,
क्षमा दिनुहोस् प्रभु भूल भएको।
शरणमा पर्छु पाउमा हरिको,
शरणमा पर्छु पाउमा हरिको।
कृष्ण कन्हैयाको शिर हरैयाको,
कृष्ण कन्हैयाको शिर हरैयाको।
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको। ल अब हातमा फुलले नमस्कार गरौँ। ओम जमे अन्तदेवा चन्द्रमाण पद्माना सन्निधिरागमयमान सुचन्द्र त्रिप्रवेशात्याः सन्ति देवाः। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय तन्नो रुद्र प्रचोदयात्। ओम सोमसाय विद्महे परमहंसाय धीमहि तन्नो सेवन्तिका फलचम्पकपाटलायै पन्नागजातिकरवी सरसाल पुष्पै बिल्वा प्रवाल तुलसी दरमालती सम्पूजयामि जगति परमे प्रसीद। नाना सुगन्धि पुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री राधा कृष्णाभ्यां नमो नमः। फुल चढाएर नमस्कार। भागवत भगवानको, कृष्णचन्द्र भगवानको, काश्यप गोत्रका सम्पूर्ण कुलपितृहरूको, हामी सबैका कुलपितृहरूको, वैदिक सत्य सनातन धर्मको, कृष्ण जन्मोत्सव महिमाको जय जय श्री राधे। हर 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 महादेव। र यति कथा भयो, भगवानलाई अर्पण गरेँ। दिवाकालीन सत्रका सम्पूर्ण कथा यहीँ पुरा भएको छ।
आरती अब भ्याइयो।
आज अब
thank you.
भोलि गरौँ। कृष्ण जन्मको उपलक्ष्यमा यसो टीका लगाएर कलाकारहरूलाई दिने चलन छ, के गर्ने बोलाइरहेको छु। राधा सर्वेश्वर भगवानको जय। यसो टीका। रविन्द्रजी, राधा दामोदर भगवानको जय। आज बढाइ गर्ने कलाकारहरूलाई यसो टीका लगाएर
लाइभ हो के खिच्दिने होइन, लाइभ उहाँ हेरिरहेका छन्।
साँझ 8 बजेदेखि 9:30 बजेसम्म नित्य भजन भइरहेकै छ। यहाँहरू त्यो पावन बेलामा आइदिनका लागि निवेदन गरेँ। हरिओम तत्सत् नमः। हर हर महादेव।
वासुदेवलाई पैसा फलो, वासुदेवको पैसा फलो यहाँ। वासुदेव।